बीजेपी नेतृत्वाधीन देशमा सब का साथ सब का विकास होइन, सब का विनाश भएर गएको कंग्रेस पार्टीले आरोप लगाएको छ। पार्टी कालेबुङ जिल्ला कमिटीले एउटा पत्रकार सम्मेलन डाकेर यस्तो आरोप लगाएको हो। पार्टी वरिष्ठ नेतृत्वहरू सुरेन्द्र पारिख, बसीर अहमद लगायत अन्यान्य नेतृत्वहरूले मिडिया अघि बताए अनुसार अहिले देशमा हर चीजको महँगाइ बढिरहेको छ अनि यसमा लगाम लाउने कुनै उपाय र प्रयास भएको छैन। बीजेपी सरकारले केवल नाम, नारा र भाषणमा मात्र विकास गरिरहेको तर असलमा देशलाई भने महँगाइको तलाबमा चुर्लुम्म डुबाइसकेको दावी गरेको छ।
भारतीय जनता पार्टीले गरेको छ र हामी त्यसको घोर विरोध गर्दछौँ। किनभने आजको दिनमा हेर्नुहोस्, तपाईँ घरमा एउटा सरकारले एउटा 5 किलो चामल दिएको छ। 5 किलो चामललाई त्यो 1000 रुपियाँको ग्यासमा घर पुग्दा उठ्दा 1200 पुग्छ त्यो ग्यास, त्यसमा बसाउँछौँ। तर त्यो 5 किलो चामल कसले दिएको भन्दा चाहिँ तपाईँ आज हामीले घर जुनै पनि एउटा हामी रासिन थाप्नु जान्छौँ, तर त्यो रासिन थाप्नु जाँदा पनि हामीले 5 किलो चामल मोदी गभर्मेन्टले दिएको, मोदीजी मोदीजी भन्छ, तर त्यो मोदीजीले दिएको सामान होइन। त्यो आज म भन्दैछु तपाईँलाई, जुन चाहिँ 2013मा मनमोहन सिंहको सरकार थियो, डाक्टर मनमोहन सिंहको नेसनल फुड सेक्युरिटी बिल भनेर जुन चाहिँ एउटा पारित मनमोहन सिंहज्यूको नेतृत्वमा एउटा भएको थियो, त्यसमा एउटा तपाईँको नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट 2005को तहत आजको दिनमा आजको देशमा कोरोना भाइरसको त्यो सङ्क्रमणले फैलिरहेको समयमा जुन चाहिँ तपाईँहरूले जुन चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको तहत आज तपाईँहरूले रासन पाउनुहुँदैछ। त्यो सरकार कसले बनाएको थियो? कङ्ग्रेसले बनाएको थियो। आजको दिनमा गाउँ घरमा प्रचार गरिँदैछ बीजेपी गभर्मेन्टले रासन दिएको, 5 किलो चामल दियो भनेर। तर त्यो आज 5 किलो चामलै दियोस् न त, 5 किलो चामल मोदी गभर्मेन्टले दिएको भए पनि आज त्यो हजार रुपियाँको सिलिन्डर घर आइपुग्दा ओर्दा 1200 पुग्दा त्यो मान्छेलाई कतिको असुविधा भइरहेछ। आज खाने तेलको दाम हेर्नुहोस्, पेट्रोलको हेर्नुहोस्, डिजलको हेर्नुहोस्, सबैको दाम बढिरहेको छ। तर यसको विषयमा किन केन्द्र सरकार चुप छ? आज यो विषयमा नै बोल्नुपर्छ। खालि राज्यको चुनावहरूमा बिजी हुनु हुँदैन, खालि देशको जुन चाहिँ भाजपा सरकारको एउटा नीति त होइन, तर तपाईँको जुन चाहिँ एउटा सङ्कल्प सब का साथ सब का विकास भनेर भनेको थियो, तर सब का साथ सब का विनाश भएको छ। विकास चाहिँ भएको छैन, विनाश भएको छ। आज हामी यसको घोर विरोध गर्दछौँ र जुन चाहिँ तपाईँहरूले आउँदो दिनमा जे गर्नुपर्ने, जुन चाहिँ महँगाइको विरुद्धमा हामीले जे गर्नुपर्ने, कङ्ग्रेसको विरुद्धमा जुन चाहिँ देशभरि एउटा चलिरहेछ महँगाइ मुक्त भारत भनेर, जुन चाहिँ महँगाइ मुक्त चाहिँ तपाईँको कङ्ग्रेसको टाइममा थियो, महँगाइ मुक्त पनि थियो, सबैलाई सबै जातिवाद सबै एउटा मिलेर बसेको थियो।
आउँदो दिनमा।
तर आजको दिनमा जुन चाहिँ भाजपाको सरकार 2014देखि जब आयो, तर आजको दिनमा देशमा कोही मान्छे सुरक्षित पनि छैन र देशको मान्छेले सबै भोग्नु परेको छ महँगाइदेखि। आज खाने तेलको दाम हेर्नुहोस्, 180-200 रुपियाँ पुगिसक्यो। आज यो कसले गर्दा हो? यो आज केन्द्रमा बसेको मोदी सरकारले गर्दा। र हामी यसको कङ्ग्रेस पार्टी भएर हामी एउटा देशमा देशभरि चलिरहेको महँगाइ मुक्त भारतको एउटा घोर विरोध गर्दछौँ। धन्यवाद।